Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको Sarvottam Cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
जब कपाल हुन्छ स्ट्रङ
अनि देखिन्छौ ब्युटिफुल। असली अमला,
डाबर अमला।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.
दुःख पीडा कति कति सुख भन्नु छैन रति भुन्टी। रसिला छन् पारली ओठमा मुस्कान छैन, ज्यानकै बाजी लाउँदा पनि कहिल्यै राम्रो भइन। संसारकै दुखी मान्छे सुख खोज्न कहाँ जाउँ, उहिलेसम्म बसाइ सर्थे कहाँ छ त्यस्तो ठाउँ। सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै, सुखभन्दा दुःख धेरै देखाउँछन् गल्ती मेरै। आशा बोकी हिँडेकी एउटी मान्छे भुन्टी, आफूलाई पराई तिमीलाई नि आफ्नै मान्छे, आफ्नै मान्छे भुन्टी।
भुन्टी, कहाँ टोलायो तिमी?
काहीँ होइन म्याडम।
हे भगवान, भुन्टीले म त उहाँले पढाएको पढ्दिनँ भनिन् भने त बर्बाद हुन्छ। के सोचिराखी होलिन्?
होइन, पहिला पनि दुईजनाको भेटघाट भएको थियो कि क्या हो? एकअर्कालाई हेरेर छक्कै पर्नुभयो त।
हजुर हजुर, म चिन्छु उहाँलाई।
तिमी पनि चिन्छौ भुन्टी?
चिन्छु म्याडम।
उहाँले पढाउँदा तिमीलाई कुनै समस्या हुँदैन नि?
हुँदैन।
के का समस्या हुनु म्याडम, समस्या हुने ठाउँै छैन। मैले हजुरसँग जुन सरको बारेमा कुरा गरेको थिएँ नि, ल्याउन पाए हुन्थ्यो भनेर, उहाँ नै हो। हजुरलाई मैले जुन सरको बारेमा कुरा गरिरहेको थिएँ उहाँलाई नै पो बोलाउनु भएछ हजुरले त।
ओहो, झनै राम्रो भयो नि। ल सर, भुन्टीको सानैदेखि पढ्ने इच्छा थियो, विभिन्न कारणले गर्दा उनले पढ्न पाइनन्। पढ्नलाई उमेरले छेक्दैन। यिनलाई राम्रोसँग पढाएर यिनको इच्छा पुरा गरिदिने मेरो चाहना छ। राम्रोसँग पढाइदिनुहोस् है सर।
भइहाल्छ नि हजुर, आजैबाट सुरु गरौँ त।
हुन्छ हुन्छ।
तर म्याडम, तपाईँले त बेलुका बेलुका हेरी पढ्ने कुरा गर्नुभएको थियो। मैले अहिलेदेखि पढ्न थालेँ भने त काम के अरे भ्याउनु? कपडा पनि भिजाइ हो, टोयलेटहरू पनि सफा गर्नु पर्ने हो, काम त कति हो कति हो।
सबै म गर्छु के नेपी, तिमी कामको चिन्तै नगर न। म मेरो काम पनि सकाउँछु, तिम्रो काम पनि टाकटुक सकाउँछु। तिमी भनेको त अब मैले कसरी चाहिँ राम्रो पढ्ने होला, कसरी चाहिँ प्रगति गरेर देखाउने होला भन्ने बारेमा सोच के। ल माथितिर अलि अब शान्त ठाउँमा बसेर पढ्न सुरु गरे हुन्छ अब।
माथि भन्दा यी टेबल छ, यी पढ्दा सजिलो होला।
अँ त्यो पनि हो।
हस्।
हस् नेपी के टुवा पऱ्यो कि, पढ न फटाफटी पढ।
भुन्टी,
कति भइसक्यो नपढा, कहाँबाट सुरु गर्ने के गर्ने अलमल्ल भयो।
उहाँ सर चाहिँ अलमल परिसक्नुभयो तिमीले गर्दा, गएर पढ न।
भुन्टी, तिम्रो किताब पो त्यो ऱ्याकमा छ, हेर त, झिक त।
हजुर हस्।
ल जाऊ झिक।
म्याडम हजुर त भगवान ईश्वरै हुनुहुन्छ। हजुर जस्तो मान्छे त यो संसारमा कोही पनि छैन होला। एउटा काम गर्ने मान्छेलाई आफ्नो छोराछोरीलाई जस्तो माया दिएर यत्तिका सुविधा दिएर कसैले राख्न सक्दैन म्याडम। यो गुण हामी कहिल्यै बिर्सिने छैनौँ। मेरी बहिनीको पढाइ राम्रो होस्, म के के काम गर्नुपर्छ तलदेखि माथिसम्म एक सेकेन्ड पनि नबसी काम गर्छु म्याडम। हजुरलाई धेरै धेरै धन्यवाद सबै कुराको लागि। म चाहिँ काममा गइहालेँ है म्याडम।
ल ल जाऊ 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 टोकाले जाऊ। भुन्टी
हजुर
राम्रोसँग पढ है।
त्यही त नेपी, ल एकदम राम्रोसँग पढ्ने है त। ल ल मेरो चाहिँ माथि नै काम छ अहिले। ल ल ल ल है त, ल है ल है ल।
कति फुर्किनु भएको?
तपाईँ कति वर्ष स्कुल जानुभयो?
त्यही 1-1.5 वर्ष जति गएँ होला।
ल ठिक छ। अब एक डेढ वर्षमा तपाईँले के के सिक्नुभयो, तपाईँले के के जान्नुहुन्छ भनेर म सोध्छु होइन, अनि त्यसकै क्षमता अनुसार म तपाईँलाई पढाउँदै जान्छु है।
हस्।
अनि तपाईँलाई केही सोध्न मन लाग्यो भने चाहिँ नडराइकन सोद्धा हुन्छ। हस्।
हस्।
ल सुरु गरौँ है त।
हस्।
तर यो किताबभन्दा अलि सानो क्लासको किताब भइदिए भए सजिलो हुन्थ्यो कि।
यही थियो यहाँ।
ल ट्राई गरौँ न आज है त।
हस्।
Wonderfully made. Your EYES
eyes.
eyes भनेको
आँखो।
आँखो होइन, आँखा है।
आँखा। हजुर।
अनि यतापट्टि your EARS Ears भनेको कान।
ears. कान।
गुड, याद रहेछ नि त त्यस्तो पढेको पनि। अनि यो your SKIN
skin.
Skin, Skin होइन स्किन है।
skin. स्किन।
स्किन भनेको के हो?
छाला।
कसो छालो भनेन।
छाला।
ल अब यता अगाडि बढौँ है त। यो थाहा छ the FOREST, forest भने?
फरेस्ट भने जङ्गल।
हो गुड। जङ्गलमा के के भेटिन्छन् जनावरहरू?
बाघ भालुहरू, सर्पहरू।
हो गुड।
हेर हेर, मेरो छोरालाई जेलमा कोचेर मेरै छोराले कमाएको सम्पत्ति चाहिँ मजाले खाएर बसेको छ छैन?
तेरा छोराले बिहाएर ल्याएपछि खाना चाहिँ कसको छोरा कहाँ जाने हो? आफ्ना पोइका सम्पत्ति खान परेन?
अनि थाहा छ त नि आफ्नो पोइ भनेर, अनि आफ्नै पोइलाई थुनाएर किन दुःख पीडा दिइराखेछस्? त्यस्तो घाइते मान्छे, उसलाई कति गाह्रो भएको होला, कति दुःख पीडा भएको होला।
पीडा त भइहाल्छ नि, अब अरूलाई पीडा दिने मान्छेलाई पीडा नभएर के मलाई पीडा हुन्छ त? अब ऊ बेला मलाई दुःख दिने बेला आफू देखेन, अब अहिले झल्ती आँखा वरिपरि आइराखे होला। अब गर्लफ्रेन्डलाई हेरेर बसोस् भनेदेखि पनि अब त्यो जेला केटा र केटी एकै ठाउँ बस्न दिँदैनन् के अरे, छुट्टा छुट्टै होला। अहिले उसलाई झल्ती मलाई दुःख दिएको, सताएको, म हुँदा हुँदै अन्त केटी घुमाएको, केटीलाई श्रीमती छैन भनेर बताएका सबै कुराहरू आफूलाई त थाहै छ। यो गल्ती गर्ने मान्छेलाई सजाय दिलाइसकेपछि त आनन्द पनि यस्तै आउँदो रहेछ कि।
केटा मान्छे हो, अलिअलि दायाँ बायाँ आँखा त लगाइहाल्छन् नि। त्यसो गर्यो भन्दैमा तैँले यतिसम्म चाहिँ गर्नु हुँदैन थियो क्या। हेर भुन्टी, बरु म तेरो पाउ नै पर्छु, मेरो छोरालाई छुटाइदे।
कति सजिलो है, छुटाइदे, पाउ पर्छु। त्यही पाउमा घाउ हुने गरी लडाएको बिर्स्यो, अहिले पाउ पर्छु भन्न लाज लाउनु। छोरो मुन्छे हो, अलिअलि त आँखा लगाइहाल्छ नि भन्न लाज लाउनु। अनि तेरो पोइ पनि छोरै मुन्छे हो त, तेरो पोइलाई दुनियाँ केटीलाई आँखा लाउँदै हिँड भन्न सक्छस्? तेरो पोइले अरूलाई आँखा लगाएको खोइ, तेरो पोइ चाहिँ तँ जस्ती चोथाले बुढी हुँदा नि कसैलाई आँखा नलाइकन सोझो भएर घर धानेर सबै सम्हालेर बस्ने। तेरो छोरो चाहिँ घरमा म जस्ती सोझी बुढी हुँदा हुँदै केटी खोज्दै खोज्दै सहरतिर पस्ने। छोराले गरे गल्ती चाहिँ यति सजिलैमा, अनि बुहारीले चाहिँ यति केही गर्दा नि खुब ठुल्ठुलो कुरा गर्ने। मेरा अगाडि धेर फुर्ती लाउने होइन, सक्छस् भनेदेखि आफ्नो बुढालाई जा यसो दायाँ बायाँ केटीहरूलाई आँखा ला, बरु मन पऱ्यो भने घरै ल्याएर राख्दा नि फरक पर्दैन भनेर भन। बुढाले केटी घरै ल्याएर राख भने पनि सहेर दिए। बा दिक्क वाक्क भइसकेछन् तँदेखि, तैँले स्वीकृति मात्रै दिस् भनेदेखि बाले यसो सोझी बालाई सुहाउने लिएर आएर राख्न बेर लाउँदैन, त्यो राखे आफूले सुहाउने हो भनेदेखि म पनि सुहाइदिउँला है। मेरो अगाडि अनुहार देखाउने होइन, आँखा पनि तैँले होइन भनिदिन्छु मैले। तँलाई आफ्नी प्यारी बुहारी त्यो सेरिया हो कि किरिया भन्ने थिए त, उसकै वरिपरि घुमे भइहाल्यो नि। त्यति विधि गरे कि म हेला गरेँ कि बुहारीलाई अहिले आएर छोरो निकाल्नका लागि आफ्ना स्वार्थका लागि तँ जस्ता स्वार्थी मान्छेहरू आफूलाई चाहिँदा पाउ पनि पर्छौ, आफूलाई नचाहिँदाखेरि त्यही पाउ तानेर लडाउन नि पछि पर्दैनौ। थाहा छैन मलाई, एक एक मान्छे चिनेको मैले। के स्यास्या गरेर बस्यो भने जाँदा भोकै।
तँलाई राम्रो मुखले बोल्दा त पस्दो रहेनछ होइन? झन् सम्झाइ बुझाइ गरौँ, सरसल्लाह गरौँ, माफ गरिदिन्छु कि एकचोटिलाई भनेर शरणै पर्न आउँदाखेरि पनि ठुलो कुरा गरिदिरहेछ। लाज पछि कि नकछै गएन कि तँलाई मैले जानेको छु।
के जाने हा, के जाने हा? यति विधि भइसक्दा पनि अझै धम्की दिन छोड्या छैन, अझै मलाई थर्काउन छोड्या छैन। आफूले भने जस्तो गरिदियो भने राम्रो, गर्दैन भनेदेखि तँलाई मैले जानेको छु। के जाने के जाने हा?
केही पनि जानेको छैन, केही पनि जानेको छैन, सबै थोक तैँले नै जानेको रहेछस्। तैँले जानेको भएर त मेरो घर बार सब सखर पारिस्।
आमा, के भयो?
के हुनु नि बाबु, झन् यसलाई सम्झाइ बुझाइ गरौँ, सरसल्लाह गरौँ, न कतै दाइलाई छुटाइदिइहाल्छ कि भनेर भन्न आएको त मेरो झन्डै हातै भाँच्ने कि क्या हो।
प्याट्टै प्याट्टै एकतालि एक सराई गरेर हेर्नु, भित्र हड्डी प्याट्टै भाँच्या, छुन नआउने उसको भाँची आइने त भाँचिने मान्छे क्यार्नु वरिपरि आउनु।
बाबु कहाँ सिधै अगाडि गएको भने अस्ति नै मितिन्छ अहिले हाने यसरी हान्ने के यसले पनि के के भन्ने ल भन् भन्, म छेक्छु तँलाई, ल ल भन्।
भाउजू, योभन्दा अगाडि जे जे भयो भयो, अब यो सबै कुराहरू बिर्सिएर हाम्रो सबैजना परिवारहरू मिल्नु नै राम्रो हुन्छ। त्यही भएर भाउजू, तपाईँ चौकीमा जानु भएर भूपेन्द्र दाईलाई छुटाइदिनु भयो भने त्योभन्दा राम्रो उपाय के पनि हुँदैन भाउजू।
ए एकदमै राम्रो हुन्छ त सल्लाहकार, मलाई राम्रो के नराम्रो के सिकाउने त सल्लाहकार। फुर्ती लाउँदा आइजाऊ। तिमीहरू जस्ताको अनुहार हेरेर बस्ने, तिमीहरू जस्तासँग गफ गरेर बस्ने मुसा काम छैन। त्यही भएर खुरुक्क तल गइहाल त, म यहाँ ताल चलाएर बाहिरतिर निक्लिन्छु, काम छ मेरो, गइहाल त, जा भनेको छु त नौ। अचम्म बा, कत्रो विश्वास, कत्रो विश्वास, यो सब भइसक्दा नि यसो एकचोटि अनुरोध गर भने कुरो मिलाउँछ कि भन्ने। मान मान।
Sarbottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
CAT cat.
CAT cat.
हो, यहाँ तल यहाँ लेख्नु त
T I G E
TIGER tiger.
Tiger.
अब यहाँ अर्को लेख्नु फेरि है।
ए बाबु, मैले यो के देख्नु परेको? मेरै घरमा मैमाथि मैले नै दुर्व्यवहार सहनु परेको छ। अघि झन् माथि गएको, त्यसलाई बिन्ती गरेपछि त त्यसको मन पलाउला कि, मेरो छोरामाथि दया पलाउला कि भनेर के को पलाउँथ्यो, उल्टै म माथि दुर्व्यवहार गरेर मलाई नै नाना थरी भनेर कोठा तालचा लाएर हिँडी। होइन, यसको दादागिरी हामीले कहिलेसम्म सहने भन् त? हेरे बाबु, अब चाहिँ तैँले केही न केही कदम चाल्नै पर्छ। केटुले त कहाँ जान लागेको हँ? केही नबोलिकन कहाँ जान लागेको? हेर बाबु, तँ भनेको यो घरको जेठो बाटो छोरो होस्, तैँले नै बोलिनस् भने कसले बोल्छ? अब तेरो बाबु त्यस्तै छन्, जसले जे भन्यो त्यतैतिर लाग्छन्। अब यो घरमा अलिकति जान्ने बुझ्ने टाठो बाठो भनेको तैँ छस्। लौ न छोरा, आफ्नो भाइलाई जसरी भए पनि बचा। तिमीहरू दाजुभाइ एकजुट भयो भने कसैले केही गर्न सक्दैनन् क्या।
ए आमा, तपाईँले के बोले कि के बोले हँ? के बोले भन्नु त? दाजुभाइ एकजुट हुनलाई त भाइ पनि गतिलो हुनु पर्दैन, भाइको व्यवहार पनि राम्रो हुनु पर्दैन। त्यसलाई बचाउनलाई बचाउने ठाउँै छैन। त्यसलाई मैले 1000 लाख पटक सम्झाएँ, कहिले पनि सम्झेन। एउटा कानले सुन्यो, एउटा कानले उडायो। भूपेन्द्रले आफूले गरेको गल्तीको सजाय भोग्दैछ। होइन, आफ्नो छोराले गल्ती गरेर सजाय भोग्दै गर्दा तपाईँलाई चाहिँ के भएको हो? किन टाउको दुख्यो भन्नु त? सजाय भोग्न दिनु त्यसलाई। त्यही सजाय भोग्दै गर्दा केही सिक्छ, केही जान्छ, बुझ्ने भएर आउँछ। अब हामीले सम्झाउन सकेनौँ, छोडिदिनु त्यसलाई। अब यति सजाय भोगिसकेपछि केही सुध्रिन्छ कि?
बाबु, मलाई अरू कुरा केही पनि थाहा छैन। जसरी हुन्छ चाँडोभन्दा चाँडो भूपेन्द्रलाई निकाल, नत्र म मरिदिन्छु। त्यस्तो अवस्थाको मेरो छोरो त्यो जेलको कालो कठेरीमा कसरी बसेको होला, म सोच्न पनि सक्दिनँ। बिन्ती छ छोरा, भुन्टीलाई मनाएर हुन्छ कि के गरी हुन्छ, भूपेन्द्रलाई निकाल्न लान।
ए भगवान्, के आइलाग्यो? अब उसैलाई मार्छु भनेर जेल पर्या मान्छे निकालिदिउ न बुहारी भनेर कसरी भन्नु मैले? भन्न सुहाउँछ?
केही कथनकाल ऊ निस्क्यो नै भने पनि भुन्टी यो संसारमा रहन्न। अनि आफैलाई मार्ने मान्छेलाई कसरी निकाल्छिन् त उनले? यदि तपाईँलाई कसैले मार्छु भनेको छ भने त्यो मार्छु भन्ने मान्छेलाई खुलेआम हिँड्न दिन सक्नुहुन्छ तपाईँ? सक्नुहुन्छ?
अब त्यो रिसको आवेशमा आएर त्यसले भन्यो होला, भन्दैमा मार्छ त।
किन मार्दैन? मौका मिल्यो भने मार्न सक्छ। मान्छेलाई मार्छु भन्ने योजना बनाउने मान्छेले जे पनि गर्न सक्छ। त्यसैले ऊ जहाँ हुनुपर्ने हो त्यहीँ छ, सुरक्षित छ, चिन्ता नगर्नुहोस्। यदि बाहिर निस्केर भुन्टीलाई केही गरिहाल्यो भने झन् जीवनभरि जेल जान्छ। त्यसैले चिन्ता नगर्नुहोस्, तपाईँ चुप लाएर बस्नुहोस्।
आमा, तपाईँ यसरी नरुनुहोस् के, धेरै चिन्ता नलिनुहोस्। अब सधैँभरि यत्तिकै त कहाँ हुन्छ त, एक न एक दिन त भूपेन्द्र दाई जेलबाट निस्केर आइहाल्नुहुन्छ नि। अब मेरो तर्फबाट पनि म सक्दो प्रयास गर्छु, चिन्ता नगर्नु के, नरुनु यसरी।
बुहारी लौ न बा, जसरी भए पनि त्यो भूपेन्द्रलाई निकाल्नु पर्यो, बिन्ती छ।
भूपेन्द्रलाई निकाल्ने होइन, मैले दिएको पैसा चाहिँ भूपेन्द्रसँग कसरी निकाल्ने भन्ने चिन्ता छ मलाई। त्यसैले तनावमाथि तनाव नदिनु है मलाई।
के गर्नु बाबु, न ट्याममा खान पाइन्छ, न यो घरको मान्छे कोही राम्रोसँग बोल्छ हामीसँग। उता गाउँमा जाउँ भनेदेखि तेरा बाउले त सरा गएर छोरालाई फसाइस् भन्छन्, देखिसक्दैनन्। कसरी बस्नु, के गर्नु, म के गर्नु बाबु, के गर्नु?
आमा, सबैभन्दा पहिला त तपाईँले यो रुने काम बन्द गर्नुहोस्, चिन्ता नगर्नुहोस् के। बरु यसो गरौँ, तपाईँ भूमिकाकै घरमा गएर बस्नुहोस्। अब गाउँमा बुवा पनि हामीसँग रिसाइरहनु भएको छ, यहाँको ताल यस्तो छ, फेरि केही समय त हो नि, भूपेन्द्र दाई पनि जेलबाट छुटेर आइहाल्नुहुन्छ नि। हाम्रो भूमिकाको बिहे गरेको यत्तिका समय पनि भइसक्यो, हामी एकचोटि गएका छैनौँ उसको घरमा। तपाईँ यसो गर्नु आमा, भूमिकाकै घरमा गएर बस्नुहोस्।
अब के गर्नु बाबु, जानै पर्ला नि, जान्छु भूमिकाकोमै हुन्छ।
ल नरुनु अब, नरुनु, चिन्ता नगर्नु, तपाईँ फ्रेस हुनुहोस्, त्यसपछि भूमिकालाई फोन गरेर ल म आउँदैछु है भनेर पनि भन्नुहोस् है। ल जानुहोस् त, धेरै नरुनु, धेरै नरुनु।
फटाफट जान है।
मोहन, सबैजनाले तपाईँहरूलाई कति राम्रो सोच्थे, तर तपाईँहरूले मलाई यसरी काम लगाएको देखेर तपाईँहरू कस्तो हुनुहुन्छ भनेर धेरैजनालाई थाहा भइसक्यो। धेरै दुःख पाएर खानै नपाएर यति काम गरेको भए पनि केही फरक पर्दैन थियो, तर सबै थोक हुँदा हुँदै आफ्नै घर बनाउनलाई मैले यसरी बालुवा बोकिराख्नु परेको छ।
परेन त, अब तैँले नबोकेर कसले बोक्छ त? अब पछि यो घरमा बस्ने भनेको तैँ होस् क्यारे, म त आफ्नो बुढाको घरमा गइहाल्छु। हेर, अर्काले बनाइदिएर ठडाइदिएको घरमा बस्न त खुब आनन्द हुन्छ हेर केटी, तर आफैले दुःख मेहनत गरेर बनाएको घरमा बस्दाको आनन्द भनेको छुट्टै हुन्छ। हो, त्यही आनन्द तँलाई पछि आओस् भनेर नै अहिले यसरी काम लगाएको, बुझिनस्? अब तैँले काम गर्दाखेरि एउटा खेतालालाई दिने पैसा पनि घट्यो, जोगियो। त्यो पैसा जोगिनु भनेको कसको जोगिएको? मेरो जोगिया हो, तेरै जोगिएको होइन। त्यही भएर चुप्प लाएर खुरुखुरु काम गर।
तिमीहरूको दिन रातको यस्तै व्यवहारले कुन दिन म काम गर्दा गर्दै मर्छु होला। अनि कसरी बस्नु यो घरमा? न एकछिन काहीँ जान दिन्छन्। यो सब कुरा एकचोटि आमालाई सुनाउन पाए मलाई कति हल्का हुन्थ्यो, तर न आमासँग बोल्न दिन्छन्, मलाई मार्ने भए। कुन दिनको पापको सजाय दिइराखेका छौ हे ईश्वर।
के सोचिरह भन्या, कति सोचिरह? योभन्दा बरु पहिलेकै बोयफ्रेन्डसँग बिहा गरेको भए यतिका दुःख त हुन्थेन भनेर सोचिरह होला होइन? तैँले मभन्दा अरूसँग बिहे गरेको भए कुकुरले नपाउनु दुःख पाउँथिस्। धन्न म जत्तिको बुढो पाकी छस्। तेरो बेउरा अनुसार त नि तँलाई दिनरात कुटेर एक छाक खाना पनि नदिइकन भोक भोकै राख्ने जस्तो छ। फटाफट काम गर।
कसको फोन हो बाबु?
कसको हुन् दिदी? यसैको आमाको फोन हो।
आमाको? हेलो हजुर, दर्शन।
दर्शन हजुर, आरामै हुनुहुन्छ?
आराम छु हजुर, एकदमै आराम छु। अनि त्यता हजुरहरूलाई के कस्तो छ? मैले त हजुरहरूलाई धेरै सम्झिरहेको थिएँ नि हजुर, तर के गर्नु, बोल्ने फुर्सदै थिएन।
यता पनि राम्रै छ हजुर, राम्रै छ। छोरीको धेरै न्यास्रो लागिरहेछ। म त यसो भरे भोलितिर त्यतै आउँ कि भनेर सोचिरहेको थिएँ।
ए, तपाईँहरूलाई छोरीको न्यास्रो लागेको छ? तपाईँहरूलाई छोरीको न्यास्रो लागेर के गर्नु? तपाईँकी छोरीलाई तपाईँहरूको न्यास्रो लागेको छैन। बाउ आमा दाजु भाइ दिदी बहिनी कसैको कुरा गर्दिनँ हजुर, कसैको पनि कुरा गर्दै गर्दिनँ। कुरा गरोस् पनि कसरी त? अब हजुरहरू सबैले दिने माया हामीले यहाँ दिएर राखेका छौँ नि त हजुर। त्यही भएर उनी त एकदमै खुसी भएर राम्रोसँग घर सम्हालेर बसेकी छन् हजुर।
आमा,
भूमिकाले आमा भनेको जस्तो लाग्यो हजुर, एकचोटि त्यसलाई फोन दिनुहोस् न।
कहाँ भूमिकाले आमा भन्नु हजुर, यहाँ घर नजिकै एउटी सानी बच्ची खेल्न आइरहिथिन्, उसको आमालाई देखेर चाहिँ उसले आमा भनेर बोलाकिन् क्या हजुर। भूमिकाहरू त यहाँ छैनन् नि हजुर, भूमिकाका बुढाबुढी नै उहाँ पोखरा घुम्न गएका छन् भने। अब त्यो भाइले बुहारीलाई यति माया गर्छ कि यति माया गर्छ कि हजुर, दिनकै घुमाउन लाने कि हजुर, कहिले कता घुमाउन लगेको छ, कहिले कता घुमाउन लगेको छ। यिनीहरूका बुढाबुढी त हजुर चहेका जोडी जस्तै मिल्या छन्, हिँड्या छन्। अब आफ्नै साथमा फोन राख न, फोन बोकेर हिँड भन्छु। माइतबाट फोन आउँछ, माइतमा हुँदाखेरि एक दुईजना यसो मलाई मन पराउने केटाहरू थिए, तिनीहरूले फोन गर्छन् डिस्टर्ब हुन्छ भनेर फोनको जिम्मा नै मलाई दिएकी छन् हजुर। अब बुढाबुढी उता घुम्न गएका छन्, घरमा त छैनन् हजुर।
ए लौ न, म त भोलितिर त्यतै आउँ कि भनेको त, कहिले आउने अरे त्यो?
कहिले कहिले पोखरातिर घुमिरहेछन् अहिले। त्यतैबाट गोवा पनि जाने कुरा थियो, त्यसपछि इलाम पनि जान्छु भन्दै थिए।
तिनीहरूको घुमाइ त थोरैमा पनि अझै 3-4 महिना त लाग्छ हजुर।
ठिकै छ हजुर, ठिकै छ। त्यो नभए पनि सम्धी सम्धिनी तपाईँसँग भेट हुन्छ, म त्यतै आउँछु नि।
अब तपाईँ आउन लाग्नु भएछ, बुवा आमा पनि घुम्न निस्किनु भएको छ। हाम्रो फ्यामिलीमा चाहिँ कस्तो छ भने नि हजुर, घुम्ने रमाउने डुल्ने है, जति सक्दो चाहिँ बिन्दास जिन्दगी जिउने क्या हजुर। अब त्यस्तो छ हेर्नु न। अब त्यही भएर बुवा आमा नि घुम्न निक्लिनु भयो। अब मेरो पनि बुढा भोलि कि पर्सितिर आउँछु भन्दै हुनुहुन्छ, त्यही भएर म पनि बुढोसँग घुम्न निक्लिन्छु हजुर। अब हजुर आएर घर रुँगेर बस्नुहुन्छ भने चाहिँ आउनु हजुर, मेरो भन्नु केही छैन। तर हामी चाहिँ कोही पनि घर चाहिँ हुन्नौँ है हजुर।
ए हस् त हजुर हस्। अनि अस्ट्रेलिया जाने कुरो चाहिँ के भयो? आजभोलि त कुरै निस्किँदैन त।
आ त्यस्ता जाब अस्ट्रेलिया गएर के गर्नु भने, अब भूमिकालाई त अमेरिका, अस्ट्रेलिया, युरोप, युके सबै यहीँ छ हजुर। अब बुढाले त्यत्रो माया गरिरहेछ, भने जस्तो माया पाइरहेछ बुढाको, बुढा सँगसँगै घुम्न पाइरहेछ। त्यो चाहिँ अब अस्ट्रेलिया गएर के गर्नु भने हजुर, त्यहाँ गएपछि त दिन रात नभनी काममै मात्रै घोट्या घोट्यै दल्या दल्यै गर्नुपर्छ। तर पनि केही छैन हजुर, अलि पछि चाहिँ जान्छन्।
ए हस् त हजुर हस्। ज्वाइँ साहबले कुन नम्बर बोक्नु भएको छ? एकचोटि मलाई ज्वाइँ साहबको नम्बर दिनुहोस् न, ज्वाइँलाई फोन गरेर छोरीसँग बोल्नु पर्यो।
हेलो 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 हेलो, होइन कस्तो के पनि नसुन्नेको, टावरै छैन कि अब मोबाइलको?
हेलो
हेलो।
फोनै पो काटिदिनु भयो त, नसुने हो कि?
अति गर्यो तिमीहरूले, अति गर्यो। तिमीहरूको परिवारलाई त पाप लाग्छ, पाप।
पाप त तँलाई लागेको थियो, त्यही पापको सजाय भोग्दैछेस्। तैँले गरेको एक एक गल्तीको सजाय दिनलाई तेरो जीवनमा भगवान्ले मलाई र मेरो परिवारलाई पठाउनु भएको। धेरै ठुला कुरा नगर, जा फटाफट काम गर। ओए के हेरेको? आँखा सबै निकालिदिउँला नि, जा फटाफट काम गर।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
हे ईश्वर, मेरी बहिनीले त्यो पापीलाई पुरै भुलेर आफ्नो पढाइमा मजाले ध्यान दिन सकुन्। मेरी बहिनी ठुलो मान्छे भएको हेर्ने रहर छ मेरो।
सर, एक घन्टा पढाउने भन्नुहुन्थ्यो त, टाइम त सकिसक्यो त।
ए हो र? केही छैन, केही छैन, म एकछिन पढाउँछु।
एकै दिनमा धेरै पढाउँदा भुन्टीको दिमागमा नघुस्न सक्छ, एक घन्टा पढाउँदा ठिक्क हुन्छ।
हुन्छ हुन्छ, म उहाँको दिमागमा हार्नु पर्ने हिसाबले पढाउँछु, तपाईँ ढुक्क हुनुहोस्।
हस् सर, आएको यतिका बेर भइसक्यो, पानी तिर्खा लाग्यो होला, भोक लाग्यो होला, के बनाऊ?
मलाई त्यस्तो तिर्खा भोक केही पनि छैन, मेरो चिन्ता लिनै पर्दैन तपाईँले। अनि सुन्नुहोस् त, यहाँ म तपाईँलाई एउटा लाइन लेखिदिन्छु है। तपाईँले चाहिँ यो फुल हुन्छ नि 2 पेज पुरै लेख्ने, राम्रो ह्यान्डराइटिङ गरेर, बुझ्नुभयो नि? 2 पेज है।
हे प्रभु, मास्टर साहबले त पढाएरै मार्नुहुन्छ क्या हो मलाई भाइ। सास फेर्न नदिने, यताउता हेर्न नदिने, एकरो पढा पढाइ।
आफूलाई यहाँ च्यापेर मर्न आँटिसक्यो, भुँडी झरा पसेर कस्तो भइसक्यो। पढाउँदा पढाउँदै फ्याट बिचमा उठेर के हिँड्नु भन्न नहिँड्ने कि झन् भन्न झन् गाह्रो भइसक्यो। पिसाब लाओ भन्न नि क्यारी भन्न लाज लाउँछ। ओहो ए
भुन्टी, के भयो तिमीलाई?
Madam toilet.
जाऊ न त जाऊ, सरलाई सोधेर जाऊ।
म टोइलेट जाँदा हुन्छ?
जानु न जानु, अघि नै भन्नु पर्दैन, जानु। कस्तो दिमाग मेरो पनि। टोइलेट लागेछ भने जाऊ है भनेर भन्नुपर्ने रहेछ। उनले पनि भन्न सकिनन्, मैले पनि सोध्न सकिनँ। एक घन्टाभन्दा बढी पढायो भने त साह्रै गाह्रो होला जस्तो। म्याडम, मैले पनि फिल गरेँ, एक घन्टाभन्दा बढी पढाउँदा उहाँलाई गाह्रै हुन्छ जस्तो लाग्यो।
हो नि, गाह्रै हुन्छ नि, त्यही भएर 1 घन्टा पढाउँदा ठिक्क हुन्छ भनेको मैले।
हजुर हस्, आजलाई म निस्किउँ त?
हुन्छ हुन्छ,
म भुन्टीलाई होमवर्क दिन्छु अनि निस्किन्छु।
हस् हुन्छ हस्।
यो मैले अघि नै सिकाएको थिएँ नि तपाईँलाई, यो आइज लेख्ने, यसको मिनिङ के हो नेपालीमा, मैले अघि सब सिकाएको छु नि होइन है, त्यो सबै लेखेर राख्ने ल, होमवर्क गर्ने है।
हजुर हजुर हस्
अनि याद भएन भने आएन भने चाहिँ भोलि फेरि आएर म सिकाइहाल्छु नि है।
हस्।
है त, अहिले म लाग्छु है। हस्।
भुन्टी, पढाइ कस्तो लागिरहेछ त?
हजुर पढाइ त राम्रो लाग्यो म्याडम, अब तर अलिक कस्तो कस्तो अप्ठ्यारो लाएर है सर पढाउनुहुन्छ, आफूलाई पिसाबले च्यापेर भुँडी यात्रो भएर पेटा झरा पसेर कस्तो कस्तो भइसक्यो। अब पढाइराख्नु भएको बेला टोइलेट जान्छु भन्न नि अप्ठ्यारो है, के गर्ने न के गर्ने भएर बसेकी थिएँ, ठ्याक्क तपाईँ आउनुभयो र सजिलो भयो नि।
अनि तिमीलाई टोयलेट लागेको कुरा सरलाई कसरी थाहा हुन्छ त? सरलाई भन्नुपर्छ, पढ्न बस्दा सजिलो गरेर बस्नुपर्छ, अनि त्यसपछि ठुलो मान्छे बन्नुपर्छ पढेर है।
हस् म्याडम।
सर ल राम्रोसँग जानु होला है।
ए हस् हस्,
मेरी बहिनीले कस्तो पढे?
एकदमै राम्रो। उनलाई धेरै पढ्ने इच्छा भएर होला हरेक कुरामा एकदम ध्यान दिएर पढ्छ।
हस् सर हस्। म मेरी बहिनी त्यो पापीलाई बिर्सेर जिन्दगीमा खुसी भएर धेरै अगाडि बढेको हेर्न चाहन्छु क्या सर। अब यसमा सबैभन्दा ठुलो हातै हजुरकै हुने भयो। त्यही भएर बहिनीलाई पढाइमा यति व्यस्त गराइदिनु कि हजुर तिनको दिमाग अन्त जाँदै नजाओस्।
म सक्दो प्रयास गर्छु भुन्टीको नजिक भएर भुन्टीलाई पढाउन पाउनु मेरो जीवनको ठुलो अवसर हो। यो अवसरलाई म फुल एफर्ट लगाएर निभाउनेछु।
हस् हजुर हस्
ल हस्, अहिले म लाग्छु है।
हस् सर हस्।
ए हो त रहेछ, मैले जे सुनेको थिएँ त्यही रहेछ। अब मैले जानेको छु।
अब होइन के पारा हो, के पारा हो? अर्काको घरमा आएर घर हेरेर जानेछु जानेछु भन्दै हिँड्न खोजा हौ त, के जाने हौ?
के जान्नु नि, तेरो बुढीको करतुत सबै हामीलाई थाहा भइसक्यो। त्यो सुकुमाया खुब गाउँभरि दादागिरी देखाउँदै हिँड्छ नि, आजभोलि धेरै भयो त्यो यो गाउँमा छैन। मैले गाई गुई अर्कै हल्ला सुनेको थिएँ, नपत्याएर के हो भनेर बुझ्न आएको त अब त छर्लङ्गै भयो। अब त्यसलाई कसरी फसाउनु पर्छ र त्यसले मलाई भुत्लाको बदला कसरी लिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
अब होइन के भन्न खोज्या कि तिमीले, के भन्न खोज्या? कुरो चाहिँ के हो?
जे भए पनि तँलाई किन चाहियो? त्यो मेरो बुढासँग लागेर मलाई कुटेर मेरो घर बिगार्न खोजेकी थिए। अहिले त्यही मितिनीको घर बनाउँछु भन्दै गएर मितिनीको रूप धारण गरेर अंश मुद्दा हाल्ने, उता बजारमा डेरी खोलेर यता यत्रो तरकारी व्यवसाय गरेर गाई भैँसी पालेर मान्छे खटाएर पैसा कमाएर यतिको हुँदा पनि पुगेन छ त्यो सुकुमायालाई। हुँदा हुँदा मितिनीको रूप धारण गरेर अंश मुद्दा हालेर त्यो पनि खान खोजेकी रहेछ त्यसले। त्यसलाई म त्यत्तिकै अघि बढ्न धनी हुन कहाँ दिन्छु र? मैले सब थाहा पाइसकेँ।
एकछिन एकछिन मुख सम्हालेर बोल्नुहोस्। अहिले तपाईँले जे बोलिरहनु भएको नि यो सब झुटो हो। अरूको अगाडि गएर यस्तो कुरा चाहिँ नगर्नुहोस्, बुझ्नुभयो?
किन नगर्ने हो? किन नगर्ने? त्यो सुकुमाया भुन्टीको रूप धारण गरेर भुन्टीकै घरमा गएर बसेकी छ भन्ने कुरा मैले थाहा पाइसकेँ। अब मैले यो कुरा जसरी भए पनि भुन्टीको बुढालाई र सासु ससुरालाई भनेरै छाड्छु। त्यसको पर्दाफास म गरेरै छोड्छु, बुझिस्? तिमीहरू बुढाबुढी एक्कासी कसरी धनी भयो भनेको त यसरी अर्कालाई ठगेर धनी भएको रहेछौ होइन?
चुप लाग्नुहोस्, तपाईँ मुख सम्हालेर बोल्नुहोस्। राति 3 बजेदेखि उठेर कति दुःख कष्टका साथ गाई भैँसी बाख्रा कुखुरा पालेर तरकारी खेती गरेर भोक तिर्खा केही नभनिकन मेहनत गरेको कारणले अहिले हामी यतिको पैसा कमाउन सक्ने भएका हौँ। अरूको प्रगति देखेर धेरै डाहारिस गर्ने होइन। मेरी श्रीमतीज्यूलाई जे पाए त्यही भन्ने होइन। उहाँले कसैको पनि घर बिगार्नु भएको छैन। उहाँले त अरूको बिग्रिनै लागेको घरलाई बनाइ चाहिँ दिनुभएको। यो गाउँका कस्ता कस्ता बिग्रेका मान्छेहरूलाई तलाउनु भएको। मेरी श्रीमतीज्यूको उन्नति प्रगति गरेको देखेर डाहारिसले जलेर उहाँले अलिकति पनि दुःख दिने काम भयो भने नि म जतिको नराम्रो कोही पनि हुँदैन, बुझ्यौ?
के गर्छस् तैँले? के गर्छस्? अब तिमीहरू बुढाबुढीको दादागिरी यो गाउँमा चल्दैन। अब कोहीसँग पनि डराइँदैन। जसरी भए पनि त्यो सुकुमायाको पर्दाफास गरेरै छोड्छु म।
लौ न नि, अब के के हुने हो? केही गरी यसले भुन्टी मितिनीज्यूको परिवारलाई सुकुमायाज्यूले त्यसरी रूप धारणा गरी गरी गएको कुरा भन्थे भने त मेरी श्रीमतीज्यूको योजना त सबै बर्बाद हुन्छ त है। ओहो, के गर्ने होला? मैले यस्तो हुन दिनै हुँदैन।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
एकछिन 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 कुरा सुन्नु न, मेरो कुरा सुन्नु, बिन्ती छ। हेर्नुहोस्, यस्तो नचाहिँदो कुरा गाउँको कसैलाई पनि नभनिदिनुहोस्। बरु म तपाईँलाई ल एक हर्लिस घिउ दिन्छु, एक छाक तरकारी पनि दिन्छु, तपाईँ चुप लाएर बसिदिनुहोस्। फेरि मैले भनेको नमानेर तपाईँले यस्तो नचाहिँदो कुरा अरूलाई भन्नुभएको कुरा सुकुमायाज्यूले थाहा पाउनु भयो भने तपाईँले उहाँले यो गाउँमा बस्नै दिनुहुन्न।
के यो सुकुमायाको मात्र गाउँ हो र? त्यसले बस्नु नदिँदैमा के म यो गाउँ छोडेर हिँड्छु र? हिँड्दिनँ। तैँले त्यस्तो त्यो घिउ सिउ तरकारी तरकारी दिँदैमा केही हुँदैन। ल दिने भएदेखि 1 लाख रुपियाँ ढ्याक्क ले नि त, म कसैलाई भन्दिनँ।
1 लाख हुन्छ हुन्छ, ल म तपाईँको हातमा 1 लाख पारिदिउँला, तर यो कुरा चाहिँ कसैलाई नभन्नु है।
बल्ल ठिक ठाउँमा आयो।
ल हिँड्नु हिँड्नु।
छिटो गरेर लिएर आइज।
यो के गरेको भाइ, यो के गरेको? यत्रो यत्रो पैसा यस्तालाई दिएर हुन्छ? हाम्रो सुकुमाया बहिनीले गाउँमा कसको के नै बिगारिदिनु भएको छ र? यस्ताले गाउँमा दुई चारवटा कुरा नराम्रो गर्दैमा केही फरक पर्दैन हाम्रो सुकुमाया बहिनीलाई। सुकुमाया बहिनीले अहिलेसम्म कसैलाई नराम्रो गर्नु भएको छैन। उहाँले जे चाहनुहुन्छ त्यो पुरारै छाड्नुहुन्छ। त्यसैले गाउँमा गएर यसले कसैलाई के भन्ले कि सुकुमाया बहिनीको योजनाहरू असफल बनाउला कि भनेर केही चिन्तै लिनु पर्दैन। यसले केही त गर्नै सक्दैन।
किन गर्न सक्दिनँ? किन गर्न सक्दिनँ? त्यो सुकुमायाले भुन्टीको रूप धारण गरेर भुन्टीको घरमा गएर भुन्टीको बुढासँग अंश मागिरहेकी छ रे, धेरै दुःख दिइरहेकी छ रे। मैले सब थाहा पाइसकेँ। यी सब कुराहरू मैले अहिले नै गएर भण्डाफोर गरिदिन सक्छु, बुझ्यौ?
अहिलेसम्म कसैलाई केही भनेको छ कि छैन?
छैन, तर अब गएर भन्छु।
हेर्नुहोस् बहिनी, हाम्रो सुकुमाया बहिनीलाई हामी सबैले साथ दिनुपर्छ। सुकुमाया बहिनीले सबैको भलाइ हुने काम गर्नुभएको छ। अब खराब मान्छेलाई थर्काउने, अलिअलि तलाउने यति त गर्नुभएको हो नि। अब यति गर्ने मान्छे पनि गाउँमा नभइदिएको भए हाम्रो गाउँ कसरी राम्रो हुन्थ्यो त? तपाईँलाई सुकुमाया बहिनीसँग पहिलाको अलिअलि रिस छ भन्दैमा सुकुमाया बहिनीले एउटी छोरी मान्छे माथि भएको अन्याय र अत्याचारको विरुद्धमा बोल्दा त्यही कुरालाई लिएर यताको कुरा उता, उताको कुरा यता गरेर बहिनीको योजनालाई असफल पार्ने कुरा नगर्नुहोस् बहिनी। अहिले चुप्पो लागेर बस्नुहोस्। गाउँको मान्छेलाई यस्तो भनिदिन्छु त्यस्तो भनिदिन्छु भन्दै भाइलाई डर देखाउँदै यत्रो यत्रो घुस माग्ने काम नगर्नुहोस्। बिचरा उहाँहरूले कति धेरै दुःख गरेर कमाएको पैसा तपाईँले यत्तिकै खाइदिनु भयो भने तपाईँलाई असर गर्छ। काम गरेर पो खानुपर्छ त। यसरी झुट बोलेर अर्कालाई नराम्रो बनाएर लिएर खाएको पैसाले त भोलिपर्सि तपाईँलाई नराम्रोसँगले पोल्छ।
पोले पोलोस्, जेसुकै गरोस्, मलाई मतलब छैन। मलाई यो 1 लाख रुपियाँ जसरी भए पनि सर्लक्क मेरो हातमा अहिले नै चाहियो, नत्र भने म त्यो सुकुमायाको गाउँभरि भण्डाफोर गरेर छाड्छु।
कसरी गर्छस् भण्डाफोर म पनि हेर्छु। तँलाई च्याखुरी कहाँ गइस् भनेर खोजेको त यहाँ आएर झगडा गरेर पो बसिरहेछस्। तेरो काम जहाँ गए पनि झगडा मात्रै गर्ने पो होइन त। हुँदा हुँदा सुकुमाईको भण्डाफोर गर्ने रे। मैले तँलाई कोठाबाट बाहिर निस्किने दिए पो तैँले भण्डाफोर गर्छस्। ओखले, तिमीले केही चिन्ता लिनु पर्दैन, मैले सबै कुरा थाहा पाइसकेँ। सुकुमाया अहिले आफ्नो भुन्टी मितिनीज्यूको न्यायको पक्षमा लडिराख्नु भएको छ। यसमा त हामी सबैले भरपुर साथ दिनुपर्छ उहाँलाई। मैले सुकुमायालाई मन पराउँछु भनेर यसले सुकुमायालाई देखि सहन्न, तर सुकुमायाले जहिले पनि तेरो घर व्यवहार नबिगार, मलाई आँखा नलगा भनेर भन्थिन्। तर मैले जति नै आँखा लगाए पनि सुकुमायाले मलाई मन पराउँदै पराउँदैन थिइन्। तर यो च्याखुरीले मेरो कुरै बुझ्दिने। अब म यसलाई तह लगाएर यसको मुखमा सधैँको लागि बन्द गरिदिन्छु। ओखले, त धेरै चिन्ता नगर। ओइ हरिण,
आइस होइन तेरो भुपुमायालाई बचाउनलाई, तर अब म त्यसको भण्डाफोर नगरी छोड्दिनँ।
चुप लाग त, अझ बढी बोल्छस्। आफू पनि राम्रो नगर्ने, अरूले राम्रो गर्न खोज्दा पनि उसैले नराम्रो बनाउन खोज्ने। तेरो मुख त आज म नचाती छोड्दिनँ, बोल्दै नहुने गराइदिन्छु।
लौ न आफैलाई यो के हुन लाग्यो? केही गरी यसले कुरा फुत्काइदियो भने त भुन्टी मितिनीजीको परिवारले सुकुमाजीलाई के गर्लान्? मलाई त कस्तो डर लाग्यो।
ए भाइ, डराउनै पर्दैन। ल यो पैसा राख त। त्यो दिपे पहिला पो जाँड रक्सी खाएर लथालिङ्गै भएर हिँड्थ्यो त, अहिले त पुरै सुध्रेको छ नि। त्यसले बुढीलाई दायाँ बायाँ यताउता बोल्नै दिँदैन नि। तपाईँ चिन्तै नगर्नुहोस्।
चिन्ता बाहेक केही छैन जिन्दगीमा, सबै सिद्धियो बाबु। जताततै चिन्तै चिन्ता छ, के गर्ने होला? हाम्रो परिवारमा अलिकति खुसी भनेको त्यही भूमिकालाई मात्रै हो। त्यो भूमिकालाई पनि मैले बेला बुद्धि पुर्याएर अलि हुने खानेसँग बिहे गरिदिएको थिएँ र अहिले मजाले हाँसेर डुलेर घुमेर खान पाएपछि हाम्रो त जिन्दगी आँसुमै डुबेर जाने भयो। त्यो थाङ्नेका सन्तानले आफू चाहिँ महलमा बसेर हामीलाई थाङ्नामै सुताएर छोडिने।
अब के गर्नु त आमा, के गर्नु? पहिला पहिला तपाईँले पनि भाउजूलाई गरिबी छोरी अनपढ गवार भनेर गर्नुसम्म हेला गरिहाल्नुभयो। तेरो माइतीबाट के दाइजो ल्याएको छ र भनेर घोचपेच पनि गरिरहनु भयो। अब अहिले त्यसकै फाइदा उठाए हेर्नु त, हाम्रो पक्षमा बोलिदिने पनि कोही पनि छैन। घरका मेन मेन मान्छे भने सबैजना भाउजूकै पक्षमा बोलिरहेका छन्। अब मैले चाहिँ के गर्नु?
त्यही त। ए बाबु, तेरो चिनजानमा यसो दुई चारजना मान्छे छैनन् भने जो अलिकति पैसा लिएर पनि मान्छे मार्न तयार हुने खालका छन् भने भने बाबु, तिनीहरूलाई अलिकति पैसा दिएर भए पनि ती थाङ्नेको सन्तानलाई सबलाई सखा पारिदिउँ, टन्टै साफ।
होइन आमा, के बोल्या के बोल्या? भूपेन्द्र दाइले यस्तै यस्तै कुरा बोल्दाखेरि भाउजूले सबै रेकर्ड गरेर अहिले ठाउँमा पुर्याइराखिदिनु भएको छ। हामीले पनि बोलेको कुरा सबै रेकर्ड गरेर त्यसरी नै ठाउँमा पुर्याइदियो भने त भयो त। त्यही भएर जथाभावी बोल्नु हुँदैन भन्ने कुरा थाहा छ नि तपाईँलाई। भित्ताको नि कान हुन्छ क्या आमा, भित्ताको नि कान हुन्छ।
के गरौँ त बाबु, म के गरौँ? म पागल हुन लागिसकेँ। उता छोरो जेलमा छ, भएभरको सम्पत्ति रोक्का छ, के गर्नु? त्यो नखरमौलीले हाम्रो इज्जत त बाबु माटोमै मिलाएर छोड्ने भई छोड्न पनि के गर्नु हे भगवान्।
हेत्तेरिका आमा, नआत्तिनु क्या, नआत्तिनु। हेर्नु त, तपाईँभन्दा बढी त म आत्तिनु पर्ने हो। मेरो जिन्दगी हेर्नु त, मेरो जिन्दगी अन्धकारै भइसकेको छ। यतिका वर्षसम्म दाईहरूको पछि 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 लागेर हिँडेँ, केही होला कि भनेर।
तर हातलाई शून्य जस्तै भएको छ। अब भएन नि त, विदेश जान्छु, दुई चार पैसा कमाएर आउँछु भनेर प्लानिङ गरौँ भने आफ्नो गोजीमा सुक्को रुपियाँ छैन। अलि जग्गा जमिन धितो राखेर जाउँ भनौँ भने सारा जग्गा जमिन रोका भएको छ। यति हुँदाखेरि त म आत्तिएको छैन आमा। तपाईँ किन आत्तिनुहुन्छ? सबै कुरा ठिक हुन्छ क्या, नआत्तिनु।
त्यो सुकुमाया भुन्टीको रूप धारण गरेर भुन्टीकै घरमा गएर बसेकी छे भन्ने कुरा मैले थाहा पाइसकेँ। अब मैले यो कुरा जसरी भए पनि भुन्टीको बुढालाई र सासू ससुरालाई भनेरै छाड्छु।
लो।
श्रीमतीज्यू, तपाईँलाई सन्चै छ नि है?
ठिक छु ठिक छु, यता सबै ठिक छ है। पछि म अहिले धेरै बोल्न मिल्दैन, बोल्न मिल्ने भएपछि म आफै फोन गरेर ल्याउँछु ल। अहिले राख्यो है।
श्रीमतीज्यू, यहाँ गाउँका केही मान्छेहरूलाई नि तपाईँले भुन्टी मितिनीज्यूको रूप धारण गरेर त्यहाँ बस्नुभएको कुरा थाहा भएछ। अब केही गरी भुन्टी मितिनीज्यूको परिवारलाई यो कुरा थाहा भयो भने तपाईँलाई केस हालिदिएर फसाउन सक्छन् रे। के गर्ने होला है? मलाई त एकदम डर लागिरह।
कसले थाहा पाएछ? उफ, ल ठिक छ, तपाईँ नआत्तिनु, केही चिन्ता गरेर नल्याउनु है। पछि भोलि अदालतमा पेशी छ, पछि म मिटिङलाई सबै कुरा सिकाएर पठाउँछु। सायद भोलि नै यो केसको छिनोफानो हुन्छ जस्तो लागेको छ है। पछि भोलि यो केसको छिनोफानो भएपछि म गाउँ आइहाल्छ। तर तपाईँले त्यो दिपेलाई आफ्नो बुढीलाई दायाँ बायाँ यताउता कुरा कसैलाई पनि नगर भनेर सम्झाउनु भनेर तपाईँले त्यहाँ कुरा गर्नु है, सम्झाउनु त्यो असटीलाई।
हस् श्रीमतीज्यू, केही अप्ठ्यारो पर्ला है, आफूलाई जोगाउनुहोस्।
पर्दैन के पर्दैन, तपाईँ नडराउनु भनेको, कस्तो डराएको। ल अहिले मैले फोन राखेर ल्याएँ। ल।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet. Brought to you by
महत्त्वपूर्ण भवनहरूको निर्माणलाई बलियो आधार दिँदै आएको सर्वोत्तम cement.
Powered by Berger Silk, experience luxury silk finish.
Dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Co-sponsor
जब कपाल हुन्छ स्ट्रङ
अनि देखिन्छौ ब्युटिफुल। असली अमला,
डाबर अमला।
Broadcast partner Kantipur TV HD, created by Asha Films Production and AD Release Initiative.